ल हजुर, हामी ३ जना युकेको लाहुरेहरू आज एका बिहानै लन्डनतिर हानिँदैछौँ होइन। अब लाहुरे भएपछि बन्दुक मात्रै बोकेर हिँड्छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँहरू 100% गलत। अब हामी हातमा के बोकेर हिँड्दैछौँ लन्डनतिर भन्ने कुरा चाहिँ लन्डनको ट्रेन स्टेसनमा पुगेपछि तपाईँहरूलाई देखाउँछौँ। पहिला यङ लाहुरे हुँदाखेरि चाहिँ नि गुरुजीहरूले भन्नुहुन्थ्यो क्या, लन्डन गइस् भने पिकाडेली सर्कस एरिया चाहिँ एभोइड गर, त्यो चाहिँ रेड लाइट एरिया हो, जाँदै नजा त्यहाँ, त्यहाँ चाहिँ गोरिनीहरूले लुट्छ भन्थ्यो क्या। त्यो भएर हामी एकदम डराउँथ्यौँ, एभोइड गर्थ्यौँ होइन। गोरिनीले लुट्ने भनेर यसो पैसा सैसा नबोकी जाउँ कि क्या जस्तो लाग्थ्यो क्या मलाई घरिघरि, तर म जान चाहिँ गइनँ है।
होइन दोस्त, गयो होला यार, नटी छ।
है कहाँ मान्छेले हेर्दा त लाहुरे छुट्टी हिँडे जस्तो देख्छ होला है, सुटकेस बोकेर ३ जना लाहुरेहरू टाई सुटमा होइन। साह्रो छ है, साह्रो छ काम गरेर खान लन्डनमा। तर लाहुरेलाई बन्दुक बोकेर जङ्गलमा हिँडेको भन्दा यसरी क्यामेरा बोकेर सुटकेस बोकेर लन्डनमा हिँडेकै ठिक लाग्छ जस्तो लाग्छ मलाई। अनि सागर दोस्त, आज भिडियो खिच्ने भिडियो खिच्ने भन्यो, तर यी यसरी टाई सुटमा बोलायो, सबैले टाई सुट लगाउनु परेको छ, खासमा के हो यसको बारेमा भनिदिनुहोस् त।
के अरे, आज जाने हाम्रो क्लाइन्ट चाहिँ अलिकति हाई क्लास क्लाइन्ट, अब अलिकति राम्रो कम्पनीको।
अब हाम्रो सागर नमुली त अब 4-5 हजार पाउने कमाइ होला, अब एसिस्टेन्टहरूलाई यसो 400-500 पाउनु त हातमा हालिदिन्छ होला हामीलाई होइन। त्यति हालेन भने चाहिँ हामी गाडीबाट उत्रिने छैनौँ होइन अर्जुन भाइ। ल हजुर, अहिले चाहिँ हामी हन्सलो ट्रेन स्टेसनमा आएको छौँ। यहाँबाट अब हामी अन्डरग्राउन्ड चढेर लन्डनतिर हानिने हो होइन। अब तपाईँले यहाँ पछाडि देखिरहनु भएको छ होइन, यत्रो सुटकेसहरू पनि बोकेर आएको छौँ हामीले। अब तपाईँहरू चाहिँ अब लाहुरे छुट्टी जान लास्ट यत्रो सुटकेसहरू बोकेर आएको भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ 100% गलत। अब यो सुटकेसमा के के छ म देखाउँछु तपाईँलाई है त। यहाँ चाहिँ नि क्यामेराको सामान, स्ट्यान्डदेखि लिएर लाइटिङहरू सबै कुरा छ। अनि सागर दोस्त, आज भिडियो खिच्ने भिडियो खिच्ने भन्यो, तर यी यसरी टाई सुटमा बोलायो, सबैले टाई सुट लगाउनु परेको छ, खासमा के हो यसको बारेमा भनिदिनुहोस् त।
के अरे, आज जाने हाम्रो क्लाइन्ट चाहिँ अलिकति हाई क्लास क्लाइन्ट, अब अलिकति राम्रो कम्पनीको।
ल हजुर, अब लन्डन खासमा किन चाहिँ जान लागेको भनेर हाम्रो यो डिजी गोर्खास भन्ने कम्पनीको अपरेसनल डाइरेक्टर सागर नमुरीबाट सुनौँ न त है।
खासमा यहाँ हाम्रो लन्डनमा एउटा क्लाइन्ट छ, उनीहरूको लागि चाहिँ नि फिल्म भिडियो सुटिङ भनौँ न, सोसियल मिडिया कन्टेन्टको लागि प्लस लिङ्कडिन कन्टेन्टको लागि। अनि आज चाहिँ हामीसँग अर्जुन भाइ अनि दोस्त आफै भइहाल्यो के अरे होइन। एक्चुली हाम्रो सर्भिस चाहिँ नि डिजिटल मार्केटिङ हो, तर मान्छेहरूले डिजिटल मार्केटिङ भन्ने बित्तिकै यो फेसबुक, टिकटक, इन्स्टाग्राममा फोटो खिच्ने हाल्ने, भिडियो खिच्ने हाल्ने त्यो मात्र सोध्छ। It's a lot more than that. Social मिडियाको एल्गोरिदमहरूसँग खेल्ने, ट्रेन्ड कस्तो जाँदैछ, त्यसको टेक्निकल पार्टहरू, अनि एउटा सर्च इन्जिन अप्टिमाइजेसन भन्छ गुगलले चलाउने त्यो साइडको हुन्छ, तपाईँको वेब अप्टिमाइजेसन हुन्छ, यहाँ धेरै कुरा हुन्छ। एउटा स्ट्राटेजिकली प्लान गरेर तपाईँको एउटा प्रडक्टलाई चाहिँ कसरी अगाडि पोटेन्सियल क्लाइन्टहरूको अगाडि लाने। हाम्रो अब म एक्लैले गर्ने कुरा होइन, भाइ एक्लैले गर्ने कुरा होइन, हाम्रो एउटा फुल टिम नै छ, हामीहरू 7 जना छौँ।
मेरो नाम अर्जुन राणा, म पनि आर्मीमै छु, still serving in the army. आज एकदम खुसी लागिरहेछ आज लन्डनमा आएर यसरी अब विथ रेस्पेक्टेड अब हाम्रो डिजी गोर्खास अपरेसन्स म्यानेजर अनि हाम्रो एकदम ट्यालेन्टेड श्याम दाई, यसरी एउटा अपर्च्युनिटी पाएको छु भिडियोग्राफी गर्नु। मलाई एकदम मनपर्छ भिडियोग्राफी, फोटोग्राफी, अनि I think we'll get the contents that we need. So yeah, looking forward to have a really good shoot.
अनि सागर दोस्त, आज भिडियो खिच्ने भिडियो खिच्ने भन्यो, तर यी यसरी टाई सुटमा बोलायो, सबैले टाई सुट लगाउनु परेको छ, खासमा के हो यसको बारेमा भनिदिनुहोस् त।
के अरे, आज जाने हाम्रो क्लाइन्ट चाहिँ अलिकति हाई क्लास क्लाइन्ट, अब अलिकति राम्रो कम्पनीको, जहिले पनि एउटा स्पेसल मेम्बरसिप भएको क्लबहरू मात्र सुट गर्नको लागि बोलाउँछ। अनि त्यो क्लबको चाहिँ नि रुल अनुसार चाहिँ नि very strict dress code, tie, shirt, jacket, अनि एकदम स्मार्ट भएर जानुपर्छ।
अब लन्डनमा टाई सुट लगाएर हिँड्नु पाउँदा अलिकति खुसी पनि लागिरहेछ। ल हजुर, यहाँले सुनिहाल्नुभयो, सोसियल मिडिया डिजिटल एडभर्टाइजिङ भन्ने बित्तिकै फेसबुक, टिकटक र इन्स्टाग्राममा भिडियो मात्र हाल्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ 100% गलत। अब तपाईँको बिजनेस कसरी प्रमोट गर्ने, नयाँ क्लाइन्ट कसरी खोज्ने, कसरी राइट तरिकाले एडभर्टाइज गर्ने भन्ने कुरा आज हामी एउटा क्लाइन्टलाई गर्न गइरहेका छौँ। अब अगाडि हेर्दा जाउँ लन्डनमा के हुन्छ। हस् ल हजुर, लन्डनको अन्डरग्राउन्डमा छिरिँदैछ है। अब छुट्टी हिँडे जस्तो यसरी सुटकेस बोकेर हिँडिएको छ, तर हामी चाहिँ क्यामेरा गियरहरू बोकेर हिँड्या हौँ। मान्छेले हेर्दा त लाहुरे छुट्टी हिँडे जस्तो देख्छ होला है, सुटकेस बोकेर ३ जना लाहुरेहरू टाई सुटमा होइन। ल ट्रेन पनि आइपुग्यो हजुर, यो चाहिँ अन्डरग्राउन्डको ट्रेन हो। यसमै चढेर हामी चाहिँ सेन्ट्रल लन्डन पिकाडेली सर्कस जाने हो। हाम्रो क्लाइन्ट चाहिँ अब 5 स्टार होटलमा छ अरे होइन, क्लबमा छ अरे। अहिले चाहिँ यो टिकट चाहिँदैन कि अन्डरग्राउन्डमा चढ्दाखेरि होइन। तपाईँको ब्याङ्क कार्ड चाहिँ यसरी यहाँ ट्याप गऱ्यो भने आफै ढोका खोलिन्छ, यसरी ब्याङ्क कार्ड ट्याप गर्नुपर्छ होइन, ढोका खोलिन्छ आफै, अनि मजाले निस्किने यसरी। पैसा चाहिँ त्यहीँ काट्छ कि, मजाले ब्याङ्कमै काट्छ। हजुर, पिकाडेली सर्कसको अन्डरग्राउन्डबाट हामी चाहिँ मासतिर उक्लिँदैछौँ।
यहाँको अन्डरग्राउन्ड चाहिँ एकदमै डिप हुन्छ क्या, मुनि 100-150 मिटर तल हुन्छ होला होइन। यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ नि तपाईँको जर्मनले बम हान्दाखेरि सबै यही लन्डनको अन्डरग्राउन्ड मुनि आएर लुकेको थियो अरे क्या। एकदमै गहिरो छ यो, तल छ। अब बमले त कुनै हालतमा नभेट्ने क्या, त्यही भएर धेरै मान्छे बाँचेको थियो यहाँ भनौँ न। साह्रो छ है, साह्रो छ काम गरेर खान लन्डनमा। बन्दुक बोक्न त साह्रै छ, तर लाहुरेलाई बन्दुक बोकेर जङ्गलमा हिँडेको भन्दा यसरी क्यामेरा बोकेर सुटकेस बोकेर लन्डनमा हिँडेकै ठिक लाग्छ जस्तो लाग्छ मलाई। सजिलो छ नि होइन भाइ, बन्दुक बोकेर हिँड्नुभन्दा त होइन क्यामेरा बोकेर हिँड्नु होइन।
सजिलै छ, यो हो नि लाइफ त नि।
पिकाडेली सर्कस आएर अगाडि गन्तव्यतिर बढिँदैछ। तर सागर नम्बर यो पिकाडेली सर्कस भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो क्या, पहिला यङ लाहुरे हुँदाखेरि चाहिँ नि गुरुजीहरूले भन्नुहुन्थ्यो क्या, लन्डन गइस् भने पिकाडेली सर्कस एरिया चाहिँ एभोइड गर, त्यो चाहिँ रेड लाइट एरिया हो, जाँदै नजा त्यहाँ, त्यहाँ चाहिँ गोरिनीहरूले लुट्छ भन्थ्यो क्या। त्यही भएर हामी एकदम डराउँथ्यौँ, एभोइड गर्थ्यौँ होइन, गोरिनीले लुट्ने भनेर यसो पैसा नबोकी जाउँ कि क्या जस्तो लाग्थ्यो क्या मलाई घरिघरि। तर म जान चाहिँ गइनँ है।
होइन दोस्त गयो होला यार, नटी छ।
है कहाँ? हजुर, हामी क्लाइन्टको 5 स्टार क्लबभित्र छिरिसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्जुन भाइले सेकेन्डरी क्यामेरा सेकेन्ड एङ्गलको लागि सेटअप गर्दै हुनुहुन्छ भने पर डिस्टेन्समा तपाईँले टेलिप्रम्प्टर शुद्ध मेन क्यामेरा अलरेडी सेटअप भइसकेको देख्नुभएको छ भने यता हाम्रो सागर नम्बरी चाहिँ टेबलमा पोडकास्टको लागि दुईवटा स्ट्यान्ड माइकहरू सेटअप गर्नेदेखि लिएर सबै डिस्टेन्सहरू उहाँले मेजरमेन्ट गरेर टेपले टाँस्दै हुनुहुन्छ भने आज चाहिँ हामीलाई 6 to 7 hours दिएको छ। यो एरियामा मात्रै भिडियो गर्न पाउँछ, यहाँ अरू ठाउँ कहीँ पनि भिडियो खिच्न पाउँदैन र क्लाइन्टहरूको पनि हामीले यहाँ भिडियोमा देखाउन नमिल्ने भएको हुनाले I will try to avoid all the clients होइन। अब यहाँ चाहिँ हामीले 30 to 40 वटा भिडियो सुट गर्नुपर्ने हुन्छ। अब अगाडि हेर्दा जाउँ के हुन्छ। हस्, काम चाहिँ यस्तै रहेछ है। अब यो न्युयोर्क टेलिप्रम्प्टर होइन, टिभीमा न्युज भन्ने जस्तो टेलिप्रम्प्टर राखेर यहाँ मान्छे पुरा बोल्ने रहेछ होइन। त्यसपछि तपाईँको क्यामेरा हेर्नुहुन्छ भने A74, यो 2-3 हजार पाउन्ड जस्तो पर्छ होला। हजुर, हाम्रो सागर नम्बरी चाहिँ एक्सनमा हुनुहुन्छ। ल हेर्नुहोस्, 3 2 1 गो भनेर क्लाइन्टहरूलाई के बोल्ने कसो बोल्ने स्क्रिप्ट शुद्ध बसिराख्नु भएको छैन। यो चाहिँ मलाई एउटा मुभी बनाएको जस्तो फिल भइरहेछ। अनफोर्चुनेटली अब क्लाइन्टले के बोल्दैछ त्यो चाहिँ मैले यहाँ राख्नु मिल्दैन होइन, तर पनि I hope you get the points. Teleprompter चाहिँ यसरी मोबाइल फोनबाट कन्ट्रोल गर्दैछौँ हामीले होइन।
So I reband. I then reband.
हजुर, यो चाहिँ म एक्सनमा टेलिप्रम्प्टरको जिम्मा चाहिँ मैले पाएको थिएँ। अब सागरबाट इन्स्ट्रक्सन लिने र टेलिप्रम्प्टरको स्क्रिप्टलाई चाहिँ मैले क्यु अप गरेर राख्ने गरेको थिएँ। काम चाहिँ अलिकति च्यालेन्जिङ नै थियो, किनभने अब 30-40वटा भिडियो गर्नुपर्ने 6-7 घन्टामा होइन, स्क्रिप्ट चेन्ज भएको भएकै अलिकति टायर्ड नै भइएको थियो। अर्जुन भाइ, अब तिमी पनि म जस्तै बन्दुक बोक्दा बोक्दै क्यामेरा बोक्नेतिर लागेको छौ, अब प्रोफेसनलै भएछौ क्यामेराम्यान होइन।
हो दाइ,
अनि आज त कति घन्टा लाग्यो त टोटल?
दाइ आज झन्डै 8 घन्टै लाग्यो भनौँ। Really looking forward finish product कस्तो देखिन्छ, तर आज it's been a really productive day. Continue गर्नुपर्ने छ।
यो के अरे बन्दुक छोडेर यो क्यामेरा बोक्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो भाइ, यसो भनिदिनु मिल्छ कि?
यो अब आजभन्दा झन्डै 10-11 वर्ष अगाडि हो।
Do you know what?
म ब्लानफोर्डमा हुँदाखेरि फर्स्ट टाइम मैले मेरो फर्स्ट क्यामेरा किनेको थिएँ।
That's something that's never going to bother me ever again.
त्यो क्यामेरा किनेदेखि चाहिँ मेरो चाहिँ जर्नी सुरु भयो।
I finally talked my wife into, no, we're going to stop messing about.
त्यहाँबाट मैले तर यति यो लेभलसम्म आउँछ भनेर मैले एक्सपेक्ट गरेको थिएन।
We just need to pay somebody to do it.
Still I'm not there, तर जस प्रयास गर्दैछु अनि आफ्नो प्यासनलाई चाहिँ अब एउटा प्रोफेसन बनाउने पछि त्यही छ इन्टेन्ट चाहिँ।
No, I haven't. My wife and I had a huge, well, we didn't have a huge falling out.
अब अहिले चाहिँ यसरी नै अब यस्तै यही बेबी स्टेप्स लिँदै पछि प्रगति गर्ने प्रयास गर्दैछु।
She said, I'm not going to pay £150 a year for tax, whatever people to do it.
हजुर, हाम्रो मेन अपरेसन डाइरेक्टर सागर नम्बरी, उहाँको पनि सुटकेस प्याकिङ हुँदैछ।
So my grandmother Doji, she's one of those like old old women, but in a really good way.
मेरो त सिधिसक्यो है। अनि सागर नम्बरी आजको कस्तो भयो त? एज अ प्लान गयो कि कस्तो भयो त सागर नम्बरी?
Yeah.
आज एकदम बिजी भयो, जस प्लान अनुसार चाहिँ गयो के अरे। I think the clients are happy because हामीले जे डेलिभर गर्न आएको थियो त्यो चाहिँ डेलिभर गऱ्यो।
But it's getting to that stage where you have no filter. Well, you do have a filter, you just don't care anymore.
अब चाहिँ नि it's gonna be a way long way back.
Yeah, I think that's so.
अब यसलाई चाहिँ अब हामी गएर पोस्ट प्रोडक्सनमा लान्छौँ, हेरौँ के हुन्छ।
We've got in our house introduced me to this, which is.
यसरी के अरे क्यामेरा बोकेर हिँड्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो होला सागर, यसो भनिदिनुहुन्छ कि हाम्रो भ्युवर्सहरूलाई?
हुन त मैले डिजिटल मार्केटिङको बारेमा चाहिँ थाहा त थिएन, तर जबदेखि थाहा पाएँ तबदेखि चाहिँ नि अलिकति इम्पोर्टेन्ट सेक्टर नै लाग्यो मलाई। अब तपाईँले रेस्टुरेन्ट नै खोल्नुहोस् अथवा सामान नै बेच्नुहोस्, नेपालबाट ल्याएर सामान नै बेच्नुहोस्, तिनीहरूको चाहिँ डिजिटल मार्केटिङ गर्नुपर्ने। It's a very important skills to have. बन्दुक समात्ने टाइम गयो, अब चाहिँ क्यामेरा समातेर क्लाइन्टहरूलाई सुट गर्ने टाइम आएको छ।
श्याम दाईले आज हामी सबैजनालाई सोध्नुभयो, दाई तपाईँलाई चाहिँ के को प्यासन, कसरी चाहिँ यो बन्दुक बोक्नेतिर बाट यता क्यामेरा बोक्नेतिर ट्रान्जिसन हुनुभयो।
अब म चाहिँ पहिला आर्मीमा हुँदाखेरि अब 8-10 वर्ष, मेरो जागिरको अन्तिम 8-10 वर्ष म म्याराथन कुदेरै बिताएँ मैले होइन। अब मैले चाहिँ नि ब्रिटिस आर्मीलाई पनि रिप्रेजेन्ट गर्ने मौका पाएँ म्याराथनमा होइन। 2 घन्टा 30 मिनट 40 मिनटमा म म्याराथन कुद्थेँ होइन। अब यो पेन्सन गइसकेपछि चाहिँ अब कुदेर मात्र भएन होइन, अब अलिकति केही गर्नु पऱ्यो भन्ने सोच आयो। अनि फेरि कुद्दाखेरि चाहिँ फाइदा के रहेछ भने भाइ, अब जाँड रक्सी हेर्नै मन नलाग्ने, सुँघ्नै मन नलाग्ने होइन। अब म्याराथन भनेपछि दिनको 4-5 घन्टा 6 घन्टा कुद्नुपर्ने होइन, जुवा तास खेल्ने टाइमै नपाउने होइन। अब रिटायर भएपछि के गर्ने त, फेरि त्यतातिर लत पर्ला कि भनेर यसो क्यामेरा बोकेर हिँड्ने, भ्लगिङ गर्ने मैले निर्णय गरेँ। अब भ्लगिङ गरेपछि त कुद्न नपरे पनि दिनभरि हिँड्नु पऱ्यो होइन। अब त्यसपछि जाँड रक्सी खाएर हिँड्नु भएन भ्लगिङ गर्दाखेरि अर्कासँग होइन। अनि फेरि जुवा तास खेल्ने पनि फेरि के हो, टाइमै छैन, भ्लगिङमा टाइम जाने भयो। एकदमै फाइदा घरमा। तर एउटा कुरो चाहिँ अलिकति विचार गर्नुपर्छ है, घरमा तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई छिनछिनमा खोजिराख्ने, मेरो बुढा कहाँ छ कहाँ छ भनेर डाइहार्ट श्रीमती पऱ्यो भने चाहिँ अलिकति समस्या हुन्छ, त्यतातिर चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ भाइ। तर I think I'm getting more benefit from vlogging as well. आजको प्रोजेक्ट फिनिस भयो है। सागर नम्बरीको काम चाहिँ यस्तै छ क्या, यो कम्पनीहरूसँग उसको कन्ट्र्याक्ट हुन्छ होइन। अर्जुन भाइ चाहिँ प्रोफेसनल भिडियोग्राफरै पऱ्यो होइन। यो फर्स्ट टाइम हो सागरसँग काम गरेको होइन। मलाई चाहिँ ठिकै लाग्यो, दिनभरि दुःख गरे पनि धेरै कुराहरू सिकियो होइन। लन्डन यसरी घुम्न पनि पाइयो। भोक त टन्नै लागेको होला होइन, अब भोक टन्नै लागेपछि खाना पनि टन्नै खानु पऱ्यो होइन।
या
के छ त विचार, लन्डनमा खाने हो कि बाहिर खाने हो त?
खै दोस्त, लन्डनमा खाने भनेको अब दोस्तहरू अब घर जाने भन्छ।
होइन होइन, लन्डनमा त नखाउँ होला, किनभने अब
ए
हेलो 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 हेलो, ल एउटा यङ केटाले के भन्दैछ यहाँ बुझिएन। त्यो त लन्डनमा त एकदम महँगो पर्छ सागर दोस्त, अलिकति पर ड्राइभ गरेर गएर बाहिर गएर खाम्ला नि होइन। ल हेर्नुहोस्, मेरो पहिलाको भ्लगहरू तपाईँले हेरिराख्नु भएको छ भने यो पिकाडेली सर्कसको देख्नुभएको होला होइन।
यो क्यामेराले खिच्नु।
यताबाट यो के अरे तपाईँको लेफ्टतिर जहाँ चाहिँ यो बस हिँड्दैछ त्यहाँतिर चाहिँ रेड लाइट एरिया हो होइन। त्यतातिर चाहिँ अहिले म छिर्दिनँ। अब हामीसँग सुटकेस टन्नै छ, भारी छ होइन, त्यत्रो बोकेर यो वरिपरि घुम्ने कुरो पनि भएन होइन। त्यही भएर अब यसो यो भिडभाडहरू रमाइलोहरू चाहिँ तपाईँहरूलाई चाहिँ नि देखाउने प्रयास गर्नेछु मैले होइन। यहाँ मान्छेहरू आफ्नै धुनमा छ है, अब के के गर्दैछ थाहा छैन। कोही फोटो खिच्दैछन्, कोही अब भिडियो बनाउँदैछन् होइन, कोही त्यतिकै रिल्याक्स गर्न आएको होला होइन।
25-26 वर्ष अगाडि हामी निलो कोटमा टाई लाएर यही ठाउँमा आएको।
हो, हाइल्यान्ड जुत्ता लगाएर होइन, ट्वाक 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 जुत्ता बजाउँदै होइन। तर मैले अस्ति यहाँको एउटा भ्लग पनि बनाएको थिएँ नि, रेड लाइट एरिया भनेर लन्डनको, त्यतातिर म घुमेको थिएँ। साह्रै डेन्जर पनि अहिले त छैन रहेछ पहिला जस्तो, त्यस्तो लुट्ने ओर्ने पनि हुँदैन रहेछ। क्यामेरा क्यामेरा चारैतिर पुलिसहरू टन्ने होइन, साह्रै डर चाहिँ भएन जे होस्। अनि सागर नम्बर अहिले त यो जुन गुगलमा अब जस्तै नेपाली रेस्टुरेन्ट इन अल्डरसट भनेर टाइप गऱ्यो भने पनि एन्सरमा चाहिँ तपाईँको गुगलको सर्च नभएर त्यो एआईले एन्सर दिएको सुरुको प्याराग्राफ चाहिँ एआईको एन्सर आउँछ क्या होइन। अब त्यतातिर पनि तपाईँहरूले चाहिँ नि बिजनेसलाई भनौँ न डाइरेक्सन गर्न सक्नुहुन्छ, अथवा त्यो किसिमको एआईले क्याच गर्ने किसिमको पनि प्लेटफर्म बनाइदिन सक्नुहुन्छ।
जब मान्छेले त्यो टाइप गर्छ, आजकल चाहिँ अलिकति क्वेसन फ्रेज जस्तोमा भोइसमा भन्छ नि त, अब भोइस मोडमा लगाएर which is the best Nepalese restaurant in Aldershot भन्यो भने चाहिँ नि एआईले चाहिँ त्यसलाई नै ट्रान्सक्राइब गरेर आखिरमा एआईले खोज्ने रिसोर्सेस त गुगलमै हो नि त, गुगलकै पेजमा हो। सो रेस्टुरेन्ट हो भने तपाईँले अब गुगलको my business my प्रोफाइलमा जानु पऱ्यो, उनीहरूले रिभ्यूहरू हेर्छ। Yes, it can be done, तर अलिक टाइम लाग्छ। सो पेसेन्स भन्ने कुरा चाहिँ हुनुपर्छ, सबै कुरा ओभरनाइट चाहिँ हुँदैन।
हजुर, अनि मैले तपाईँहरूको यो डिजी गोर्खाज वेबसाइटमा हेर्दाखेरि जुन यो डिजिटल लोयल्टी कार्ड भन्ने कता कता देखेको थिएँ होइन। जस्तै यो टेस्कोको जुन मेम्बरसिप कार्ड हुन्छ नि, मान्छेले पोइन्ट पाउने अनि आफ्नो कस्टमरहरूले के किन्यो होइन, कतिको भिजिट गरिरहेछ, उनीहरूको के अरे सपिङ हेबिट के छ त्यो बुझ्ने, त्यो अनुसारले कस्टमरहरूलाई डिस्काउन्ट दिने, अफर दिने आदि इत्यादि कुराहरू पनि यो डिजिटल लोयल्टी कार्डबाट गर्न सकिन्छ भन्ने वेबसाइटमा देखेको थिएँ। त्यो बारेमा हाम्रो नेपाली बिजनेसहरूलाई यसो अलिकति इन्फर्मेसन दिनुहुन्छ कि?
त्यसमा चाहिँ हामीले एउटा सर्भिस छ डिजिटल लोयल्टी कार्ड भन्ने, त्यो चाहिँ नि एप चाहिँ नि होइन, तर तपाईँको त्यो पहिला पन्च कार्डहरू हुन्थ्यो नि, अब 6वटा बियर खायो भने सातौँ फ्री होइन।
हो, फ्री हो।
तपाईँले कुनै सम फर्म अफ इन्सेन्टिभ राख्यो भने चाहिँ नि कस्टमरहरू रिटर्न हुन्छ, रिटर्निङ कस्टमर। अब सेम कस्टमरबाट चाहिँ नि दुई तिनचोटि बिजनेस लिन पायो भने त बेटर रेभेन्यू हुन्छ नि त।
हो,
त्यो लोयल्टी कार्ड भएको कस्टमर छ भने चाहिँ उनीहरूको 100 मिटर रेडियसमा आउँदाखेरि चाहिँ तपाईँले उनीहरूलाई इन्स्ट्यान्ट म्यासेज पनि पठाउन सक्छ अटोमेटिकली एआईबाट।
ए छेउछेउमा आयो भने ठ्याक्क के अरे एआईलाई मेसेज पठाइहाल्ने, कस्टमर आउँदैछ है तेरो छेउछेउमा भनेर।
अब आज हजुर, आज हाम्रो
तपाईँहरूको कस्टमरलाई लोभ्याएर कसरी 100 मिटर वरिपरि आउँदा पनि ठ्याङ्ग मेसेज पठाएर 20% डिस्काउन्ट छ, 5वटा चिया खाइसक्यो भने एउटा चिया फ्री छ आदि इत्यादि मेसेजहरू तपाईँले आफैले सेट गरेर पठाउनु मिल्ने रहेछ। यस्तो किसिमको बिजनेस रन गर्ने चाहिँ मेरो विचारमा युकेमा पहिलो नेपाली नै हाम्रो यहाँ सागर नम्बरी हुनुहुन्छ। आज उहाँसँग काम गर्ने मौका पनि पाइयो हामीले होइन। एकदमै हाई क्लासको क्लाइन्ट भएकोले भिडियो खिच्न पाइएन उहाँहरूको चाहिँ, तर हामीले जति सक्दो भिडियो चाहिँ खिच्ने कोसिस गऱ्यौँ। सागर नम्बरी हामीलाई मौका दिएकोमा म अनि अर्जुन भाइलाई चाहिँ नि भिडियो खिच्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै कुरा सिकियो आज होइन, भिडियोग्राफीदेखि लिएर स्क्रिप्टको कुराहरू पनि धेरै सिकियो होइन। आशा छ आगामीको दिनहरूमा यस्तो किसिमको मौकाहरू पाउनेछौँ। तपाईँको कुनै यस्तो प्रोजेक्ट आयो भने फेरि पनि हामीलाई सम्झिनु होला।
हुन्छ दोस्त, तपाईँलाई पनि thank you अनि अर्जुन भाइलाई पनि thank you. अब तपाईँहरू दुईजना भएन भने त कामै थिएन होइन, त्यही भएर यस अफकोर्स अब फ्युचरमा प्रोजेक्ट आयो भने चाहिँ मिलेर गर्नुपर्छ।
सुटकेस बोकेर लन्डनमा हिँडेको, त्यही त यो भित्र क्यामेरा छ भनेर कसले पत्याउँछ होइन।
क्यामेरा छ भनेर त कसैले पत्याउँदैन नि त।
ल छिर्यो हजुर पिकाडेली सर्कस अन्डरग्राउन्डमा। अब चाहिँ हामी घर फर्किनेतिर जमर्को गर्दैछौँ। उहाँको चाहिँ एउटा हात छैन, तर हात नभए पनि गिटार बजाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हात नभएको मान्छेले यसरी गिटार बजाउँदै हुनुहुन्छ। माग्ने नभएको कहाँ छ त युकेमा, हेर्नुहोस् त, यसरी मागेर बसेछ स्टेसनमै। हामी चाहिँ अब हन्स्लो जाने हो, हन्स्लो स्टेसन। त्यही भएर अब हामीले यो पिकाडेली सर्कसबाट चाहिँ नि तपाईँको यता तल हिथ्रो एयरपोर्ट है, हिथ्रो एयरपोर्ट भएकोतिर चाहिँ जानु पर्यो। यता यो अक्सब्रिज भएकोतिर चाहिँ जानु भएन, हिथ्रो एयरपोर्टतिर चाहिँ जानु पर्यो। अक्सब्रिजको चाहिँ 2 मिनटमा आउने रहेछ, त्यसमा हामी चढ्ने होइन। हिथ्रोको चाहिँ 3 मिनटमा आउने रहेछ, एकै मिनटको फरकमा आउने रहेछ। यो चाहिँ अब हाम्रो ट्रेन हो होइन, अगाडि हिथ्रो लेखेको हुनुपर्छ। ल हेर्नुहोस् हजुर, हिथ्रो लेखेको यही हो हाम्रो ट्रेन। ल सागर नम्बरी दुईवटा सुटकेस बोकेर चढ्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल म पनि झोला बोकेर छिरेँ। ल हजुर, हामी चाहिँ ब्याक टु हन्स्लो ट्रेन स्टेसनमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी घर फर्किने हो होइन। अब आज हाम्रो के अरे अपरेसनल डाइरेक्टर डिजी गोर्खा छ, अपरेसनल डाइरेक्टर सागर नम्बरीको अन्डरमा काम गर्ने मौका पाइयो एसिस्टेन्ट भएर होइन। अनि हाम्रो यता के अरे अर्जुन भाइ प्रोफेसनल भिडियोग्राफर हुनुहुन्थ्यो, उहाँबाट पनि केही सिक्ने मौका पाएँ मैले होइन। अब हाम्रो सागर नम्बरीले त अब 4-5 हजार पाउने कमायो होला, अब एसिस्टेन्टहरूलाई यसो 400-500 पाउन्ड त हातमा हालिदिन्छ होला हामीलाई होइन। त्यति हालेन भने चाहिँ हामी गाडीबाट उत्रिने छैनौँ होइन अर्जुन भाइ। अब केएफसी पनि खुवाउँछु भन्दैछ होइन। अब मजाक एकातिर छ। तपाईँहरूलाई जे होस् अब युकेमा बिजनेस गर्नुहुन्छ र तपाईँहरू प्रोफेसनली अलिकति डिजिटली यसलाई मार्केटिङ गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज हाम्रो डिजी गोर्खाका सागर नम्बरलाई कन्ट्याक्ट गर्नु होला। उहाँको कन्ट्याक्ट नम्बर म तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। त्यस्तै तपाईँलाई युकेमा कुनै पनि किसिमको इभेन्टमा भिडियोग्राफी, प्रोफेसनल भिडियोग्राफर चाहिएको छ, बिहा व्रतबन्ध आदि इत्यादि कुनै पनि इभेन्टमा भने पनि हाम्रो अर्जुन भाइलाई सम्झिनु होला। उहाँ पनि एकदमै प्रोफेसनल हुनुहुन्छ। उहाँको त हजारौँ पाउन्ड पर्ने सामानहरू रहेछ, मैले आज आँखाले देखेँ होइन। उहाँको डिटेल पनि म तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। अनि तपाईँ युट्युबमा यसो भ्लगिङ सग्लिङ गरेर इन्जोय गर्न चाहनुहुन्छ मलाई सम्झिनु होला, श्याम लामा यहीँ छ होइन।
श्याम नम्बरी अनि अर्जुन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अब उहाँहरू नभएको भए त आजको दिन सक्सेसफुल नै हुने थिएन।
ल हजुर, यो भिडियो हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। I hope to see you next video. हस्, बाई बाई।